एकजनाले उचाल्दाखेरि निकै गाह्रो हुने ढुङ्गा हामी सातजनाले आफ्नो कान्छी र चोरी औँलाको प्रयोग गरेर उचालेका थियौँ। हेलो एभ्रिवान, के छ दाजुभाइहरू, तपाईहरुलाई स्वागत छ आजको मेरो मिनी भ्लगमा। आजको हाम्रो भ्लग चाहिँ षडानन्द नगरपालिका दिङ्ला बालाचतुर्दशी मेलाको हो। जाँदाखेरि नै अलिक अबेर भएको कारणले गर्दाखेरि चाहिँ मैले घरबाटै भिडियो सुरु गर्न सकिनँ र यो दिन चाहिँ अरू दिनभन्दा निकै खास दिन हो। यो दिन चाहिँ टाढा टाढादेखि भक्तजन आएर आफ्नो बित्नुभएका पितृ पुर्खाको लागि रातभर बसेर दियो बत्ती बाल्ने चलन छ हैन। तपाईहरुलाई थाहा नहुन सक्छ, यो ठाउँ चाहिँ नेपालको पहिलो विद्यालय हो जहाँ आम जनताले पनि पढ्न पाएका थिए, जहाँ चाहिँ इन्डियादेखि बङ्गलादेशदेखि मान्छे पढ्न आउँथे हैन। र यहाँ धेरै कुराहरू चाहिँ रहस्य लुकेको छ र एउटा रहस्य भनेको चाहिँ यो ढुङ्गा हो हैन। यो ढुङ्गा चाहिँ जसले उचाल्न सक्यो र काँधमा हाल्न सक्यो भने आफ्नो पापबाट मुक्त हुन्छ भन्ने पनि एउटा धारणा रहेको छ। र यो ढुङ्गालाई चाहिँ सातजना मिलेर आफ्नो कान्छी र चोरी औँलाको प्रयोग गरेर उचाल्न सकिन्छ भन्ने धारणा थियो। र हामी पनि साथीहरू निकै भएको कारणले गर्दाखेरि चाहिँ हामी पनि यो ट्राई गरौँ न त भन्ने कुरा आयो नि त। अनि हामी सातजना साथीहरू मिलेर हाम्रो कान्छी औँला र चोरी औँलाको प्रयोग गरेर हामीले यसलाई उचाल्न ट्राई गरेका थियौँ। हामी छजना त थियौँ, तर कसैको हात फ्र्याक्चर भएको कारणले गर्दाखेरि चाहिँ बाहिरको साथीहरू हुनुहुन्थ्यो, तर उहाँहरूलाई चाहिँ कसरी उचाल्ने भनेर थाहा थिएन होइन। र हामी थाहा हुनेलाई चाहिँ यसरी यो औँला र यो औँलाको प्रयोग गरेर उचाल्न सकिन्छ भनेर हामीले सिकाइरहेका थियौँ। र हामीले फाइनल्ली सातजनाको प्रयोग गरेर कान्छी र चोरी औँलाको प्रयोग गरेर ढुङ्गा उचालेका थियौँ। र हामी त्यहाँबाट निस्केर चाहिँ षडानन्द गुरु भएको ठाउँमा चाहिँ हामी प्रवेश गऱ्यौँ, जहाँ चाहिँ उहाँको शालिग रहेको छ। र त्योपट्टि पनि अत्यन्तै भिड थियो। भक्तजनहरूले तापनि आफ्नो पितृपुर्खालाई सम्झेर दियोबत्तीहरू बालिरहनु भएको थियो होइन। र शालिग चाहिँ यहाँ रहेको छ र यहाँ वरिपरि मानिसहरू पनि धेरै हुनुहुन्थ्यो र हामी पनि फोटो खिच्ने भनेर बसेका थियौँ र फोटो खिच्ने लाइन अत्याधिक थियो। र अब फोटोसोटो हामीले त्यहाँबाट खिचेर बाहिर निस्क्यौँ र बाहिर निस्केर खाजा खाने कुरा आयो होइन। र पहिला हामीले थुक्पा खायौँ र थुक्पा साथीहरूले मिठो थिएन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो, किनकि त्यो समयमा धेरै मान्छे आउनुहुने भएकोले अब पकाउने कुरामा नै छिटो गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि होला होइन। साथीहरूले एक ठाउँबाट खाजा नमिठो भइसकेपछि भोक त लागिरहेको थियो। फेरि हामी दिङ्लामै रहेको थापा होटलमा भित्र छिर्यौँ र त्यहाँ बसेर चाहिँ हामीले होइन चाउमिन साउमिन खायौँ। साथीहरू निकै खुसी थिए किनकि नास्ता पनि मिठै थियो दामअनुसारको होइन। र हामी नास्ता सास्ता खायौँ। नास्ता खाइसकेपछि हामी लाग्यौँ कन्सर्टतिर होइन। कन्सर्टमा चाहिँ थुप्रै गायकहरू सँगसँगै समीक्षा अधिकारी एकदम प्रचलित गायिका पनि आउनुभएको।